सुनिल मामा, मा पर पारी रिठे मामाकोतिर जाऊँ। पारी अर्जुनहरूकोतिर जान भ्याइन्छ रिठे मामाकोतिर? के?
ए ल ठिक छ।
होइन?
हजुर, घर यस्तो बनाएछ भने हजुर
जन्मभूमि भनेको असाध्यै प्यारो हुने हो कि। यो नास्पति अझै फल्छ यो मेल दाइ?
अलिअलि फल्छ।
धेरै बुढो भयो नि त हौ।
बुढो। बस्दै गर्नुहोस् है।
म पारी रिठे मामाको पुगेर आउँछु।
ए हो।
अँ, अनि भेटौँला ल। ल ल। यो बर जस्तो के को रुख हो दाजु? ए बाख्रालाई घाँस हुन्छ है? ए त्यो अमला फल्छ? ए तल खेतको छेउको खन्यौँ हजुरआमा। यो दुधिलो घर मुनि मलखाडी जस्ताको तस्तै छ। घर पछाडि अलिअलि मर्मत गरेको जस्तो मात्रै छ। माथि हेर्नु त ढुङ्गो हजुरआमा। अनि अब यहाँ धारा जाने बाटो चाहिँ बाटो बनाएछन् होइन। अर्को चाहिँ अब यहाँ बिजुवा खोला हुँदै हुँदै जाने हो हजुरआमा। कुद्दै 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 जाउँ। बिजुवा खोला वरिपरि पहिला पहिला यहाँ धान हुने गरेको थिए होला होइन। अहिले चाहिँ बाँझो जस्तो छ। बिजुवा खोला है। यो ढुङ्गो जमानादेखिको एकचोटि एउटा गोरु त यहाँबाट पार गरेको तल सोचो गर्दै पारी। ओ my God, डर लाग्दैछ। रिठेमाको घर जाने बाटो हजुरआमा। माथितिर हेर्नु त भारी गरेको मुनि मुनिको पाटो रमितेको वीर। ल ठ्याक्क आइपुग्यो ढाड। अब कस्तो अजिको जस्तो लाग्यो। खप्टिन ढुङ्गो होइन यो हजुरआमा? हेर्नु त खप्टिन ढुङ्गो कत्रो भएको छ। ए को जत्राको त्यत्रै छ नि होइन। मामाले काउली फलाउनु भएको छ बन्दा होइन। गुवाली तलतिर डोटेलको घर, डोटेल दिदी भिनाजुको घर अहिले रहेछ है। घर छैन, बन्द रहेछ। हेर्नु न कति ठुलो छ त्यो खप्टिन ढुङ्गो। कसले यसरी जोडेर राखेको होला है। अहिलेसम्म पनि जस्ताको तस्तै रहने केही सत्य होला हो कि। ल अन्त हजुरमा ढाड यो ओडार यहाँबाट स्याल लुक्थे के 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 ढुङ्गाको नाम छन् नि होइन, मलाई याद भएन। अलि पर चाहिँ मादलु ढुङ्गो होला, त्यहाँ पनि पुग्छौँ। तल्लो बाटो चाहिँ ओख्रे जाने अनि हामी माथिल्लो बाटो चाहिँ जान्छौँ रेठी मामाको घरमा। हेर्नु त अलैँची बाँधेका छन्। कुकुर रहेछ कि मलाई यस्तो डर लाग्यो होइन, यस्तो डर लाग्यो तर भुकेन। लट्ठीबाट लिइराख्छु। कुकुर रहेछ धन्न भुकेन, सातो पुत्लो गयो नि हजुरआमा मेरो त। ढोक गरे।
को मान्छे?
यसो अनुमान गर्नु त राजु दुलाल, राजु दुलाल सीताको छोरो,
सीता दुलालको छोरो,
ज्ञानप्रसाद दुलालको छोरो, गोविन्द दुलालको नाति,
ज्ञानेको छोरो होइन।
हो त ठ्याक।
कहिले आएको?
म त 4-5 एक हप्ता भयो त हजुरआमा।
यहीँ छ जागिर?
काठमाडौँमा।
काठमाडौँ?
हजुर हजुर। सन्चै हुनुहुन्छ?
ज्ञानेलाई भेटेको थियो कि? भेट्नु हो त बुवालाई भेटिस्?
अँ, सँगै त थियो, बुवासँग त हिँडेको नि।
त्यहाँ आइरहेथिस्?
अँ।
त भलिबल खेल्ने ठाउँमा?
हो, फुटबल।
फुटबल हो?
अँ, खुट्टाले खेल्छ नि। अँ, दर्शन गरेँ हजुर माइजू, आराम हुनुहुन्छ?
ज्ञानेको छोरो अरे क्या?
अस्ति पर भेटेको थिएँ नि त, देखेको थिएँ।
हो नि। अनि अझै बढार कुढार गर्दै हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ अझै?
के भन्छ?
अझै काम गर्न सक्नुहुन्छ?
सक्दिनँ बाबु, अहिले उ चोरी उखेल्न गएर आएको कि अलिकति छैन। कै कान्छी छोरो लिएर दिग्जल पढाउँदैछ।
कति वर्ष पुग्नुभयो?
80-90।
ए मामा, मामा दर्शन है।
मलाई बोलाउन आएको?
अँ।
बुवाले जा भनेको छ?
होइन, आफै आएको।
बुवालाई त बिहान भेटिवरी फोटो खिचेर लिएर जानुभएको।
ए, हिँड्नु उज्यालोमा बसौँ।
लि हिँड, आउँदैछ माइजू।
कुखुरा पालेपछि के सुली सुली हुन्छ
हो नि। ए भाइ, ऊ त मादलु ढुङ्गो हो,
अलिक पर्छ, मादलु चाहिँ पल्लो पर्छ।
अझै बज्छ त्यो? हँ, त्यहाँ पुगेर आउनु हिँड।
त्यसै ढुङ्गाको फोटो खिचेर लाने।
हजुरआमालाई देखाउनलाई के, किनभने बिरामी हुनुहुन्छ।
ए। हजुरआमा बिरामी कहाँ हुनुहुन्छ साथी?
अहिले विराटनगर।
विराटनगरमा?
हजुर।
तपाईँको पाखाको ढुङ्गा देखाइदिनु देखाउन भनेर देखाउनुहुन्छ?
वरिपरि ढाड छ यो। ओख्रे होइन, हाम्रो परशुराम हजुरबाको घरमा को बस्छ अहिले?
परशुराम हजुरबाको पुरानो घर हो त्यो, अहिले केशवले बनाएको त्यो भयो।
ए।
पुरानो घर त अवशेष छ अलिकति टर्ने खालको।
ऊ त्यो है मादलु?
यो भन्दा अलिक उतापट्टि बाँसघारीमा।
ए, यो चाहिँ के ढुङ्गो?
के ढुङ्गो? त्यो चाहिँ ढुङ्गो।
ल, अनि त्यसपछि
ल ल ल, जानु जानु जानु।
यही बाटो जाने कि तलबाट?
तलबाट जाउँ।
हामी अहिले हाम्रो मावलीको ढाडको मादलु ढुङ्गो हेर्न जाँदैछौँ।
हो हो।
रात परेन भने बजाएर पनि हामी सुनाउँछौँ है।
बजाउनु पर्छ।
बाबुराम। ए, यही त हो नि मादलु ढुङ्गे, होइन?
मादलु ढुङ्गो पुग्न आँट्यो अब।
यही होइन?
परतिर मासतिरको चाहिँ।
यो के ढुङ्गो हो नि?
यो खै के ढुङ्गो हो?
हेर्नु न, यस्ता यस्ता ढुङ्गाहरू छ नि है। मलाई थाहा छैन के हो है।
उताबाट उता।
यहाँ हेर्नु न।
त्यतैबाट जाउँ, त्यतैबाट।
यहाँबाट?
हजुर हजुर।
जान्छ?
जान्छ जान्छ।
हेर्नु त हाम्रा ढाडमा कति राम्रो ढुङ्गाहरू छन्।
बास बस्ने, बास बस्ने छ नि।
बास बस्ने छ है।
हो त नि।
डर लाग्छ यार छिटो। भिर पहाडमा जन्म लियौ यो वीर पखेरामा
हजुर।
तिमी रे।
यहाँ मृग छ, एउटा मृग छ।
यहाँभित्र स्याल पस्ने जस्तो छ। ओहो, हामी खेलेको ढुङ्गा भिर।
हो त नि।
यो नि मादल ढुङ्गा होइन?
हो हो हो।
यो के ढुङ्गा भन्छ नि त्यसलाई?
यिनीहरूलाई खोइ के ढुङ्गा भन्छ थाहा भएन।
ए, अहिलेका नयाँ पुस्तालाई त ढुङ्गाको नाम के थाहा छैन।
अब आइयो मादल ढुङ्गो।
हजुर?
मादल ढुङ्गो आइपुग्यो।
यो होइन?
हजुर।
यसरी बज्छ के देउता सेउता हुनुहुन्छ भने पाप नलागोस्।
अब मादल ढुङ्गो बजाउन जानु हुँदैछ, तलतिर चाहिँ बज्छ।
कहाँनिर?
यहाँ।
तल?
हो।
अनि म चिप्लेर गुल्टिनु?
लड्नु होला।
यहाँनिर?
हजुर हजुर। हो त तपाईँले हो त्यहाँनिर हान्नु, हो त्यहाँ हान्नु।
केले?
ढुङ्गाले।
अलिक ठुलो चाहिन्छ। त्यो मादल बज्दैछ।
एउटा ठुलो ढुङ्गा ल्याइदेऊ न प्लिज। पज गरेर है, पज गरिसके।
बजाउन सुरु।
वाह, कस्तो धुवाँ आउने है, डर लाग्यो नि, भित्र के छ होला है।
ल। केही छैन। ल यो गौँथली ढुङ्गो।
गौथली ढुङ्गो, वाह। यहाँ चाहिँ गौथलीले
हो। यहाँ चाहिँ कुन लाउँथ्यो गौँथलीले? एकदम। एकदम खरबारी भित्रबाट जानुहुँदैछ दाजु।
ओहो,
एकदम घारी छ, बिस्तारमा जानु होला।
पहिला पहिला घारी हुनै पाउँदैन थियो, मान्छे थिए धेरै होइन,
हो त अनि, जनसङ्ख्या घटेर अहिले घारी घारी।
हो नि। वाह, ओइ ओडार छ त यहाँ त, ए डर लाग्यो यार।
केही हुँदैन।
एकचोटि स्याल निस्किएको थियो। हो, गौथली ढुङ्गा मादलु ढुङ्गाको बिचमा छु म। हेलो, मान्छेले सुने होइन?
सुने।
यहाँ अहिले पनि गौथलीका गुँड छन् बाबुराम?
अहिले छैन।
यत्रो धेरै ढाड छ है।
हजुर।
पहराको छाती बिच, पहराको छाती बिच फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल। ए कान्छा, पीर व्यथा बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु। वन पाखा एकान्तमा उभिएको घर, जिन्दगीको कालीमा सबलाई चाहिन्छ भर। यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु हे सबलाई राम राम, आउँदै जाँदै गर्नु हे सबलाई राम राम। यो तल आहाले भयो, यता हो पापु होइन।
हजुर।
आज हामीले मावलीको ढाड सबै घुम्यौँ र यो अहिलेसम्म यति मिठो मिठो भिडियो खिच्ने चाहिँ हाम्रो बाबुराम हो। यो ढुङ्गाहरूको के महत्त्व छ जस्तो लाग्छ तिमीलाई बाबुराम?
ढुङ्गाको आफ्नै मौलिक महत्त्व छ नि।
के यी मादलु ढुङ्गाहरूलाई उत्खनन गर्ने हो भने यहाँ चाहिँ पर्यटकीय प्रवर्धनको सम्भावना नरहला?
रहन्छ, पर्यटकीय प्रवर्धनको सम्भावना चाहिँ रहन सक्छ।
ल, यहाँसम्म मलाई ल्याएको घुमाएको मेरो फोटो भिडियो खिचिदिएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।